प्रश्न नम्बर 1 मा रहेको छ, अन्तर्राष्ट्रिय नर्स दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 12, मे 11, मे 10, मे 9 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय नर्स दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे 12 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सन् 2026 को चाहिँ कति नर्स दिवस हो त? कति भन्दाखेरि चाहिँ 53 हो भन्नु बुझ्नु होला है त। कति रहेछ त? 53 हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो मनाउन चाहिँ कहिलेदेखि थालिएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1965 देखि त मनाउन चाहिँ थालिएको, यो डेट पनि जान्नु पर्यो है त। उन्नाइस सय कति पैँसठीदेखि चाहिँ मनाउन थालिएको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सन् 2026 को नारा चाहिँ यसको के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ our nurses, our के त नर्सेस, our future, our के त फ्युचर, इम्पावर के रहेछ त नर्सेस सेभ लाइफ भन्छ है त। नर्सेस के त नर्सेस सेभ के त लाइफ है त, LIVES है त, लाइफ भनेर चाहिँ बुझ्नु होला है त। यसको नारा भनेको चाहिँ यो रहेछ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि नेपालको पहिलो नर्स चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लामु अमात्य है त। लामु के त अमात्य, लामु अमात्य भनेको चाहिँ को रहेछन् त? नेपालको के त पहिलो नर्स हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी नेपालमा नर्सिङतर्फ चाहिँ के त डिग्री गर्ने पहिलो महिला चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मलेवा देवी भनेर बुझ्नु पर्यो है त। को रहेछन् त? मलेवा देवी हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। को रहेछन् त यी भनेको चाहिँ तपाईँको नेपालमा नर्सिङतर्फ चाहिँ के त डिग्री गर्ने पहिलो महिला हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, दलित समुदायका पहिलो सगरमाथा आरोही विजय घिमिरेको निधन चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2083 वैशाख 26, वैशाख 27, वैशाख 28, वैशाख कति 29 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दलित समुदायका पहिलो सगरमाथा आरोही विजय घिमिरेको निधन चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 वैशाख कति गते 27 गते चाहिँ निधन भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जानिराख्नु होला भन्दाखेरि चाहिँ दलित समुदायबाट पहिलो महिला आरोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ज्ञानमाला के त रणपाल है त। ज्ञानमाला, ज्ञान के त ज्ञानमाला रणपाल है त। ज्ञानमाला के त रणपाल भनेको चाहिँ को रहेछन् त? को रहेछन् भन्दाखेरि चाहिँ दलित समुदायबाट चाहिँ त पहिलो महिला आरोही हुन् भनेर चाहिँ बुझ्नु। यी चाहिँ कहाँ के हुन् त? कपिलवस्तुकी हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, कुन भिटामिनको कमीले रिकेट्स रोग लाग्दछ त? अप्सनमा रहेका छन् vitamin A, vitamin C, vitamin D, vitamin K गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन भिटामिनको कमीले रिकेट्स रोग लाग्दछ त? कुन भन्दाखेरि चाहिँ भिटामिन डी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो भिटामिन ए भनेको चाहिँ रतन्धो रोग है त। भिटामिन ए को कमीले लाग्ने रोग भनेको कुन त? रतन्धो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भिटामिन सी को कमीले लाग्ने रोग भनेको फेरि कुन त? स्कर्भी भनेर चाहिँ बुझ्नु होला। कुन रोग लाग्छ त? स्कर्भी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भिटामिन के को कमीले भनेको चाहिँ रगत बग्ने समस्या है त। रगत बग्ने समस्या, रगत के त बग्ने समस्या भनेको चाहिँ भिटामिन के को कमीले हो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? कुन भिटामिनको कमीले रिकेट्स रोग लाग्दछ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी भनेर चाहिँ बुझ्नु होला है त। यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझिराख्नु होला भन्दाखेरि चाहिँ भिटामिन बी वान भनेको चाहिँ के त? भिटामिन बी वानको कमीले चाहिँ कुन रोग लाग्छ त? यो पनि इम्पोर्टेन्ट हो है त। भिटामिन बी वानको कमीले भनेको चाहिँ बेरी बेरी है त। बेरी बेरी के त रोग लाग्दछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भिटामिन बी थ्री भन्यो भने चाहिँ के त? भिटामिन बी थ्री भन्यो भने चाहिँ पेलेगरा है त। पेलेगरा रोग लाग्दछ भनेर चाहिँ बुझ्नु होला है त। ल,